नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 30 गते अगस्त 14 तारिक बजार आज 1.17% अर्थात् 34.29 ले बढेको छ। 2957 चाहिँ आजको इन्डेक्स। हिजो बजार सिङ्गल डिजिटले लस भएको थियो, क्षति भएको थियो, बजारमा केही प्रोफिट बुक चलिएको देखिन्थ्यो र आज त्यो चाहिँ केही समय कन्टिन्यू पनि भयो, तर बजारले पुनः बुलिसलाई सुचारू गरेको हामी देख्न सक्छौँ र बेच्नेहरूको चाहिँ लगातार स्टप लस हिट भइराखेको छ। हुन त अब अलिकति बजार बढिराखेको छ, रिइन्ट्रीहरू पनि भइराखेको छ, तर यो बिचमा चाहिँ एकदम अर्ली सेलरहरूको चाहिँ केही अलिकति वेटिङ चाहिँ अलिकति निराशाजनक देखिन्छ होइन। त्यो हिसाबले अब लगानीकर्ताहरूले चाहिँ बेचेको पैसालाई कतातिर हाल्ने, त्यही किन्ने कि बढेको रेटमा या अरू किन्ने, यस्ता कुराहरू धेरै साथीहरूले सोध्नुहुन्छ। आजको यो भिडियोमा फन्डामेन्टल, टेक्निकल अनि त्यसपछि यो सेक्टर वाइज पनि अलिकति कुन सेक्टरहरूमा सम्भावनाका कुराहरू गर्न सकिन्छ, केही कुराहरू गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आज 23 अर्बको कारोबार भएको छ, 5 करोड किताको कारोबार भएको देखियो र आज स्टार्टिङमा चाहिँ बजारले केही बुलिसले केही चुनौती खेपेको हो। बजारले बढ्ने प्रयास डबल बटम लाग्दा लाग्दै पनि लोवर नै दिशा लियो होइन बजारले। यो 12:30 बजेपछि चाहिँ बजारले एकदम स्ट्रङ बाइङको एउटा मोमेन्टम देखायो र बजारले एउटा बढ्दा बढ्दैकै रेसियोमा नै आजको दिन टुङ्ग्यो। 156वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 79वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज आज लाइफ इन्सुरेन्स घटेको छ, नन लाइफ सामान्य तरिकाले बढेको छ, माइक्रो फाइनेन्स अनि त्यसपछि म्युचुअल फन्डहरूमा पनि सामान्य गिरावट छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर आज हरियो छ। आज फाइनेन्स इन्डेक्स हेर्न सक्नुहुन्छ, करिब 7%ले बढेको छ। एकदम स्ट्रङ बुलिस होइन, एकदम बजारको लय चाहिँ बजारलाई एक किसिमले भन्ने हो भने लो क्याप भए पनि बजारलाई लिडै गरेको छ फाइनेन्सले। डेभलपमेन्ट ब्याङ्क 3%ले बढेको छ। त्योभन्दा बाहेक अरू इन्भेस्टमेन्ट सेक्टर 2.49ले, होटेल एन्ड टुरिज्म 2.3ले, हाइड्रो पावर 1.9ले बढेको छ। योभन्दा बाहेक अन्य सेक्टरमा भने सामान्य किसिमको वृद्धि छ। ब्याङ्किङ इन्डेक्स 0.7को वृद्धि देख्न सकिन्छ। सिएफसिएल, एसएफसिएल, प्रोग्रेसिभ फाइनेन्स अनि त्यसपछि यो मत्री अनि त्यसपछि मातृ अनि त्यसपछि यो एचआइडिसिएल, यिनीहरू चाहिँ टप गेनरको लिस्टमा छन्। एमएचएल, बिएचडिसी, एमएसएचएल यिनीहरू चाहिँ टप लुजर्समा हामी देख्न सक्छौँ। एचआरएलमा धेरै टर्नओभर छ। शिवम, अपी, एनएफएस, एसएचएफपिसी यिनीहरूमा चाहिँ टर्नओभर धेरै छ। 2,44,000 ट्रान्जेक्सन भयो आज, 332वटा स्क्रिप्टको कारोबार भएको छ र आजको बजारपछि अब दिनानुदिन मार्केट क्यापको रेकर्ड बन्दैछ। 46 खर्ब 97 अर्बको चाहिँ मार्केट क्याप कायम भएको देख्न सकिन्छ है। अब आजकल यो मार्केट क्याप सम्बन्धी पनि धेरै डिबेटहरू चलिराखेको रहेछ। नर्मल्ली अब मार्केट क्याप र हाम्रो जिडिपीको रेसियो हेर्दा पनि बजारको एउटा बुलिसको टप अनुमान गर्न सक्ने भन्ने कुराले अलिकति बढी बजारमा चर्चा भएछ कि के हो होइन। मार्केट क्याप नै यो अलिकति लजिकल छैन हिसाब किताबको तरिका। खासमा चाहिँ जस्तै नबिलको पब्लिक कित्ताको रेट महँगो हुन्छ अनि यता प्रमोटरको चाहिँ सस्तो हुन्छ। प्रायः जसो ब्याङ्क तथा वित्तीय संस्था अनि इन्सुरेन्सहरूको प्रमोटरको चाहिँ अलग टिकर हुन्छ, अलग चाहिँ सिम्बोल हुन्छ, त्यो अलग चाहिँ रेट हुन्छ कि। अनि खासमा त मार्केट क्यापले चाहिँ कारोबारको त्यो मूल्य होइन कि पब्लिकको रेट चाहिँ मान्छ कि। त्यो भएको हुनाले अरू फेरि हाइड्रोमा, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा त्यस्तो हुँदैन। यो बारेमा पनि अलिकति भनिहालौँ। जस्तै तपाईँले शिवमको शिवम भन्ने देख्नुहुन्छ, शिवम पी भन्ने त देख्नुहुन्न नि त। मतलब एउटै टिकरमा त्यो पब्लिक पनि प्रमोटर पनि कारोबार भइराखेको हुन्छ।
तर तपाईँले नबिल सर्च गर्नुभयो भने एउटा नबिल पी भन्ने देख्नुहुन्छ, प्रमोटर सेयर, अर्को चाहिँ पब्लिक सेयर देख्नुहुन्छ। भनेपछि अहिले नबिल पीको रेट अलग हुन्छ हैन, त्यो कतिमा कारोबार भएको छ, कति टिएमएसमा देखिँदैन पनि हैन, जस्तै कतिपय फरक हुन्छ। त्यो हिसाबले चाहिँ यो डिबेट चल्या हो। अब खास प्रमोटरहरूलाई चाहिँ खास बुक भ्यालुको आधारमा मार्केट क्याप तय गर्यो भने चाहिँ वास्तवमा रियल हुन्छ हैन। अब मार्केट क्याप भनेकै फेरि पब्लिकले जति रेट राखेको छ त्यो हो हैन। भनेपछि अब नबिलको अथवा अरू कम्पनीको पब्लिकको महँगो छ, प्रमोटरको सस्तो छ भन्दैमा प्रमोटरको सस्तै भन्न मिल्दैन। त्यो त प्रमोटरहरूलाई एउटा फ्री एक्जिट नहोस्, उनीहरू इन्भेस्टरै बस्न सकुन् भनेर चाहिँ त्यो रेट कम गरे हो भन्ने हो होइन खास चाहिँ। ल, अब यो सानो विषयको चर्चापछि अब हामी आजको टेक्निकल एनालिसिसतिर लाग्छौँ। टेक्निकल एनालिसिस अनुसार चाहिँ आजको क्यान्डल हेर्न सक्नुहुन्छ नेगेटिभ नै बनाएको छ, ह्याङ्गिङ म्यान क्यान्डल बनाएको छ नेप्सेमा। भन्नुको अर्थ 2882 सम्म आएको बजार रिभर्सल त भयो, तर अघिल्लो दिनको हाई प्राइसलाई क्लोजिङ गरेको छैन। डेफिनेटली यो आज बजार बढेको भए पनि हेर्नु बजार बढ्या छ, करेक्सनलाई निम्ता दिने क्यान्डल असफल हुन सक्छ, तर सिद्धान्तै त चेन्ज गर्न भएन नि त हैन। यो आजको यो 34 अङ्कको वृद्धि जुन देख्नुहुन्छ महत्त्वपूर्ण वृद्धि छ, तथापि यस्तो किसिमको क्यान्डल बन्यो भने चाहिँ बजारको करेक्सनलाई नै निम्ता दिएको ठहरिन्छ। तर निम्ता दिँदैमा स्वीकार गर्नै पर्छ त, बुलिसकालीन माहौलमा त्यो निम्ता हतपत स्वीकार हुँदैन, त्यो हामीले केही समयदेखि देखिराखेका छौँ। तर यसैलाई चाहिँ रिभर्स तरिकाले बुझ्नु पर्यो कि ह्याङ्गिङ म्यान के घटाउनै पर्छ त, घटाएन भने के हुन्छ त भन्दा बुलिस तगडा छ भन्ने अर्थ लाग्छ क्या। र यस्तो किसिमको रेस्पोन्स भनेको बजारमा अलिकति ढिलो इम्प्याक्ट पर्न चाहिँ सक्छ। त्यही भएर हामीले थ्योरी चेन्ज गर्न मिल्दैन। यो केही सेलिङको बीजारोपण भएकै हो, नभएको होइन, तर त्यो घटेको बजार रिभर्स भएको चाहिँ हो। अब त्यो रिभर्सलाई के रूपमा मान्ने त, त्यो बाइङलाई के भ्यालिड नमान्ने? बुलिस बजारमा के हुन्छ भन्दाखेरि अलिकति सानातिना सेलिङहरू इन्ट्राडेमै टुङ्गिन्छ, जो चाहिँ हामी करेक्सनको निम्तालाई अस्वीकार भन्छौँ। हुनसक्छ करेक्सनको, अब त हामीले एउटा करिडोरमा खेल्ने हो कि यस्तो किसिमको सिनारीमा हामीले माथितिरको करिडोर चाहिँ यो 2968को लेभल हैन यहाँतिर, अनि त्यसपछि यो तलतिरको लेभल चाहिँ यो भयो है। यो भनेको चाहिँ यो दुईटाको बिचमा बजार चाहिँ एउटा न्युट्रल जोन हो, पर्ख हेर जाउको जोन हो भनेर चाहिँ प्राय भन्छन्। पर्ख हेर जाउको पनि माथितिर नै ज्यादा निकट सम्बन्ध बजारले राखिसकेको अवस्था चाहिँ छ। अनि अर्को कुरा हायर हाईबाट केही करेक्सनको निम्तालाई स्वीकार गर्यो भने हायर लोको कुरा गर्नुपर्ने हुन्छ, जुन चाहिँ 2890 तोडेर तल नआएसम्म त्यो कुरा गर्नु पनि हतारो हुन्छ। त्यस कारणले गर्दा आजको सामान्य एउटा क्यान्डल हो जसमा केही सेलरहरूको एउटा उपस्थिति देखिन्छ, पछि बायरहरूले नै कन्ट्रोल गरेर माथि लगेको चाहिँ देखिन्छ। तर बढ्दो बजारमा वृद्धिलाई सामान्य मानिन्छ भने करेक्सनलाई अलिकति बढी ज्यादा नोटिस गरिन्छ। यसको साइकोलोजी यति नै हो है। भोल्युम एक राम्रो छ, एकदमै एग्रेसिभ भोल्युम छ। भोल्युममा जति सेटिस्फाई त हामी इन्डेक्समा पनि छैनौँ। बजार बढ्छ भन्ने थाहा थियो, तर यही लेभलको भोल्युमले चाहिँ लान्छ भन्ने चाहिँ धेरैको अनुमान विपरीतको कुरा हो यो हैन, त्यो देखिन्छ। अब अरू हायर हाई हायर लोको श्रृङ्खला जारी नै छ। मैले यहाँहरूलाई भनेको छु एउटा एनालिसिसका क्रममा लगातार कमसेकम लोवर लो नबनेसम्म आवरली टाइम फ्रेममा, कमसेकम आवरली टाइम फ्रेममा लोवर लो नबनेसम्म बजारमा त्यति धेरै प्रोफिट बुक गर्न, प्रोफिट बुकिङकै लागि या सेलिङकै लागि डिजर्भ गर्ने करेक्सन त्यसलाई चाहिँ मानिन्न है। अहिलेसम्मको स्थिति के छ? बजार higher high higher low, sorry higher high higher low higher high, अनि त्यसपछि अब हायर लो हुन्छ यदि करेक्सन भयो भने पनि। अझ आवरली टाइम फ्रेममा त आजैको दिनमा अनि हायर लो पनि आजैको दिनमा बनेर हायर हाईको तयारी पनि गरिसकेका छ। यहाँ माथि टप लाग्ला कि भन्ने एउटा अनुमान मात्रै हो हैन, करेक्सनलाई निम्ता दिने क्यान्डल बनिसकेपछि। अनि अर्को कुरा त अब बजार ओभरबटको सिचुएसनमा अलिकति करेक्सन आयो भने पनि त्यसलाई त्यसमा खरिद देख्नु पर्यो, त्यसलाई स्वाभाविक, आवश्यक, अपेक्षित होइन यसको रूपमा लिनु पर्यो। बजारले त झन्डै झन्डै आरएसआई 90 टेकेर तल आएको हो, अनि अब डाइभर्जेन्स केही त देखि नै हाल्छ होइन। आरएसआई हेर्न सक्नुहुन्छ 79 मा छ, बजार आफैमा ओभरबटको कन्डिसनमा त छ नै। एमएसिडी तपाईँ यदि अब्जर्भ गर्नुहुन्छ भने एमएसिडी इन्डिकेटरमा केही हुक बनेर फेरि बजारले चाहिँ जिरो लाइनभन्दा तल नआइकन यदि माथिबाटै रिज्युम गर्दा चाहिँ यो सामान्य करेक्सन हो कि भन्ने नै अर्थ लाग्छ। अब अर्को बोलिङ्गर ब्यान्ड भन्ने एउटा इन्डिकेटर छ। मलाई चाहिँ यो तिनवटा इन्डिकेटरको कम्बिनेसन एकदमै अवसम लाग्छ होइन, किनभने सबै किसिमको इन्डिकेटर हो कि यो। बोलिङ्गर ब्यान्ड भोलाटिलिटी बेस्ड हो, आरएसआई मोमेन्टम बेस्ड हो, अनि मोमेन्टम प्लस ट्रेन्ड बेस्ड दुइटै चाहिँ एमएसिडी हो। भनेपछि हामीले त सबै कुरा पायौँ नि त यो इन्डिकेटरमा। त्यही भएर म नर्मल्ली यो तिनवटा भन्दा बाहेक इन्डिकेटर धेरै हेर्दा पनि हेर्दिनँ, इनफ छन् धेरै होइन। अझ ज्यादा हेरेर नि के गर्नु, मेरो एउटा सामान्य थ्योरी छ कि go deep not a broad. तपाईँ हाइड्रोबाट हाइड्रो बनाएर पानीबाट बिजुली निकाल्न चाहनुहुन्छ भने छरिएको पानीबाट बिजुली निक्लिँदैन। त्यो छरिएको पानीलाई पाइपमा हाल्नुपर्छ, पाइपबाट चाहिँ अनि त्यो हाइड्रोको टर्बाइन घुम्छ, पाङ्ग्रो घुम्छ, then बत्ती बल्ने हो होइन। इनारबाट पानी निकाल्नु छ, 10-10 मिटर 10 ठाउँमा खनेर निक्लिँदैन, एकै ठाउँमा 10-10 मिटर खन्यो भने मात्रै त्यो 100 मिटर हुन जान्छ होइन। त्यो हिसाबले चाहिँ म चाहिँ एउटा सामान्य कुरामै डेप्थमा हेर्ने गर्छु त्यसलाई होइन। इन्डिकेटरमा मलाई चाहिँ अल इन वान इन्डिकेटर टाइपको फिलिङ आउँछ यो तिनवटा लगाइसकेपछि यो स्क्रिन चाहिँ के यसमा प्रायः अलमोस्ट धेरै कुरा देखिन्छ। अब लङ टर्मलाई हेर्नु छ मन्थलीमा हेरे भयो, सर्ट टर्मलाई हेर्नु छ डेलीमा हेरे भयो। अब प्राइस एक्सन यसमा चाहिँ अब हामीले जोड्न पर्ने कुरा प्राइस एक्सन हो। यसमा lower low, lower high, lower low, lower high यो छ कि higher high, higher low, higher high, higher low छ त, यो कुराले फरक पार्ने भयो एउटा, अनि भोल्युमले फरक पार्ने भयो अर्को कुरा। भनेपछि यति कुराहरू हेऱ्यो भने मोटामोटी पुग्छ है। अब बोलिङ्गर ब्यान्डको यदि फैलावट हेर्ने हो भने तपाईँ एकदम अब अपेक्षित त यो अपेक्षित नै थियो हेर्नु, तर एकदमै बुमवाला छ पुरै, त्यो राक्षसले आ गरेर कित्ता खान बस्या जस्तो आकृति आएको छ। एकचोटि हेर्नु न यहाँ होइन, कस्तो राम्रो चाहिँ ठ्याक्कै त्यो अहिले रियलमा भएको कुरा चाहिँ यहाँ फिगरमा देखिन्छ। आरएसआई मन्थली टाइम फ्रेममा पनि 71 पुगिसकेको छ र एमएसिडीमा आएको बाई सिग्नल एकदम स्ट्रङ भ्यालिड भएको छ। सबै कुरा बजारमा ठिकठाक छ। लङ टर्मको पर्सपेक्टिभबाट बजार बिगिनिङ फेजमै देखिन्छ भन्थे होला होइन, यतिको लागि त अझ पुरानो हाईको लेभलमा हामी झन्डै झन्डै पुगेका छौँ नि त। अब 3200 भने त 1-200 अङ्कको त कुरा आयो होइन। त्यो भनेको छ हामी लगभग लगभग पहिला पहिला बुलिस मार्केटको आगमन हुँदा पनि 2020 को नोभेम्बरमा जुन पहिलाको बुलको हाइट थियो त्यही रेट, अनि 2008 को कुरा गर्ने हो भने 1100 इन्डेक्स जुन 2014मा बुलको आधी जति आइसकेको थियो, हामी त्यो लेभलमा पो आइसक्यौँ। अब यो बुलिसको बिगिनिङ फेज भन्न मिल्यो त अब मिलेन नि त होइन। त्यो भएको हुनाले केही न केही एकदमै बाइङको एउटा ठुलो अवसर त त्यसलाई त बजारले पार गरिसकेकै हो। अब भनेको बजार ट्रेडर मैत्री, किन्ने बित्तिकै फाइदा हुने, किन्ने बित्तिकै बढ्ने माहौल हो यो चाहिँ है। अब फेरि पनि म यसलाई डेली टाइम फ्रेममा फर्काएँ। बजारमा डेली टाइम फ्रेममा पनि बुलिस छ, विकलीमा पनि बुलिस छ र मन्थलीमा पनि बुलिस छ। यो हिसाबले बजारको बुलिसमा चाहिँ त्यस्तो धेरै टेन्सन लिनुपर्ने अवस्था देखिएन। विकली टाइम फ्रेममा लगभग लगभग 3200को रेटमा जस्तो चलेको थियो नि, त्यो सिनारीमा हामी पुगिसकेका छौँ। इन्डेक्स पनि त 3200को निकट छ होइन। ल अब बजारको अहिलेको बजारको सेक्टर वाइज माहौल चाहिँ के हो त भन्दा तपाईँ तत्काल प्रफिट चाहनुहुन्छ फाइनेन्स, इन्भेस्टमेन्ट र अदर सेक्टरमा चासो दिन सक्नुहुन्छ। यो पुरा स्पेकुलेसन हो। जुन स्टक विगत एक महिनामा 52%ले बढ्यो र त्योभन्दा अलरेडी अगाडि पनि धेरैले बढिसकेको थियो फाइनेन्स, डेफिनेटली सर्ट टर्मको गिरावटको त रिस्क त लिनै पर्छ, त्यो पनि प्रोभाबिलिटी अलिकति कम देखिन्छ।
कि लगातार बढिराखेको छ होइन, बढ्ने सम्भावना हुन्छ। अब तपाईँ फियर र ग्रिड मिटर अनुसार पनि बजारलाई जज गर्न चाहिँ सक्नुहुन्छ होइन। बजार कस्तो छ भन्दाखेरि अहिले इन्भेस्टरको माहौलबाट सिफ्ट भएर ट्रेडरको माहौलमा गइसकेको छ। कुनै कुनै यस्तो स्टक्सहरू छ जो एकदम यो पछिल्लो स्विङमा कम बढेको, त्यतातिर पैसा जाला कि जस्तो लाग्छ भने, बढेकोदेखि किन्न डर लाग्छ भने त्यतातिर जानु पर्यो होइन। अब होइन बढेको माहौलमै किन्ने हो भने बढ्दा बढ्दैको किन्नु पर्यो। तपाईँलाई फेरि म्युचुअल फन्डहरूमा पनि एउटा अपर्च्युनिटी चाहिँ छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्युचुअल फन्डहरू चाहिँ अझै पनि डिस्काउन्टेड रेटमा पाइराखेको छ। यो भनेको क्यास डिभिडेन्ड खानको लागि हो। फेरि यसै गरी सर्किटको माहौल चाहिँ म्युचुअल फन्डहरूमा अलिक कम आउँछ होइन। तर तपाईँले के गरी चाहिँ बुझ्न सक्नुहुन्छ भन्दाखेरि तिनीहरूको न्यापभन्दा हामी धेरै डिस्काउन्टेड रेटमा पाइराखेका छौँ भने चाहिँ तिनीहरूलाई एउटा बाइङको स्ट्राटेजीको रूपमा तपाईँले युटिलाइज गर्न सक्नु चाहिँ हुन्छ है। त्यो एउटा ल मैले यहाँहरूलाई यो देखाउन खोजेको थिएँ। अहिले पनि जस्तै यो विकली न्याप भनेको जस्तै फर इक्जाम्पल कुनै एउटा कम्पनी 12 रुपियाँ 46 पैसामा छ, जुन अहिले बजारमा 9 रुपियाँ 94 पैसामा पाइराखेको छ। यो नेट एसेट भ्यालु भनेको के हो? तपाईँले आइपिओ भरेर यो पैसा उसलाई दिनुभयो नि, यो कम्पनीलाई, यो कोषलाई, यसले पनि त सेयर बजारमा लगानी गरेको छ। अहिलेको भ्यालु कति छ त तिनीहरूको पोर्टफोलियोको भन्दा एक किता बराबरको चाहिँ यति छ। तपाईँले 10 रुपियाँ किन्नुभएको हो, यसको लाभांश क्षमता 20% भन्दा माथि नै छ। यता 20% डिस्काउन्टमा पाइरहनु भएको छ, यतापट्टि 20% लाभांशको क्षमता छ भनेपछि त यहाँ हुन त लाभांश घोषणा गरेपछि न्याप त घट्छ होइन, तैपनि लगभग 40% प्रष्ट रूपमा रिवार्ड देखिरहेछ। मैले यो म्युचुअल फन्डहरूमा एउटा इन्भेस्टमेन्टको अवसर हुनसक्छ भन्ने मात्रै गरेको है, किनभने कहिलेकाहीँ छुट्या जस्तो लाग्छ र डिस्काउन्टेड रेटमा किन्न कसैलाई मन छ भने त्यो एउटा विकल्प हुनसक्छ भन्ने कुरा हो। तर क्यापिटल गेनको लागि होइन, क्यास डिभिडेन्ड खानको लागि मात्रै म्युचुअल फन्डहरू ठिक हुन्छ। यो कुरा मैले भने। अब अर्को एउटा बाइङको तरिका भनेको चाहिँ पछिल्लो एक हप्ताको लुजर्सहरू को को छ, यिनीहरू पछिल्लो एक हप्ताको लुजर्सहरू हुन्। काहीँ तपाईँलाई बाइङ अपर्च्युनिटी कसैमा देख्नुहुन्छ त? एक महिनादेखिको लुजरहरू पनि छन् यहाँ, एक वर्षदेखिको लुजर्सहरू पनि छन् यहाँ। भनेपछि यिनीहरू चाहिँ लुजरको लिस्टमा हुन सक्छन् भने यिनीहरूमा पनि प्रोभाबिलिटी छ। यो भएको के त भन्दा बढिसकेको सेक्टरबाट बढ्न नसकेकोतिर पैसा सिफ्ट हुने चान्सेस हुन्छ कि, त्यो भएर हो है। यहाँबाट पनि कम्पनी छान्न सक्नुहुन्छ, तर यसो गर्दाखेरि के प्रोभाबिलिटी छ के यत्रो समय नबढेको बढ्ला नि त? बढ्न चाहिँ बढ्छन्, तर सर्ट टर्ममा चाहिँ लसको रिस्क लिनै पर्छ कि। बढ्दै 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 बढे गरेको पनि सर्ट टर्ममा रिस्क हुन्छ, घट्दै गरेको स्टक पनि सर्ट टर्ममा त रिस्क हुन्छ। तर रेट यदि बेटर चाहिन्छ भने लुजरबाट लिनु पर्यो। तरिका त यही हो, हेर्नुहोस्, योभन्दा बाहेक त केही पनि छैन है। अनि ग्रिडले बजारलाई ड्राइभ गरिराखेको यो अनलाइन खबरको फियर एन्ड ग्रिड मिटरले देखाउँछ। ल, बजारलाई प्रभावित पार्ने उस्तो धेरै कुराहरू छैन होइन। तरलता यति धेरै छ कि अब ब्याजदर बढ्ने ठाउँ छैन, फेरि पनि 40 अर्बमा खिच्ने तयारीमा छ। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।